तनहुँको बन्दीपुर गाउँपालिका वार्ड नम्बर 6 का वडाध्यक्ष बलबहादुर गुरुङले सोही वडाका वडा सचिव नवीन भुसाललाई कुटपिट गरेका छन्। अध्यक्ष बिल पास नगरेको भन्दै 3 झापड हानेर घाइते बनाइएको छ। घाइते वडा सचिव भुसालको घाँटीको भागमा चोट लागेको र उनको तत्कालै बन्दीपुर अस्पतालमा उपचारका लागि ल्याइएको र प्रारम्भिक उपचार पश्चात अहिले भरतपुर अस्पतालमा रिफर गरिएको छ। अध्यक्ष गुरुङले आक्रमण गरेपछि सचिव भुसाल फुत्किएर भागेका थिए। स्रोतका अनुसार केही दिन अगाडि भएको भलिबल स्टेटमेन्टभन्दा बढीको बिल सचिवले पास नगर्ने बताएपछि वडाध्यक्षले आक्रमण गरेका थिए। यस सम्बन्धमा अध्यक्ष गुरुङसँग सम्पर्क गर्दा 3 झापड गालामा हानेको तर 2 पटक लागेको बताए। अति नै भएपछि हात छोडेको हुँ उनले भने। अध्यक्ष गुरुङका अनुसार केही दिन अगाडि भलिबल प्रतियोगिता भएको थियो। उक्त प्रतियोगिताका बारेमा वाडा सचिव भुसाललाई जानकारी गराएका थिए। उनी बिदामा थिए। बिदाबाट फर्केपछि कुरा गर्दा यो बिल पास हुँदैन, बिल पास गर्न मलाई कति कमिसन आउँछ भन्ने जवाफ फर्काएको उनले बताए। तपाईँलाई कति आयो भन्दै वडाध्यक्षलाई भनेको पहिलो र दोस्रो कप गर्दा पास हुँदै आएको बिल अहिले पास हुँदैन भन्ने जस्तो कुरा गरेको अध्यक्ष गुरुङले बताए। पालिका अध्यक्ष, उपाध्यक्ष सबै सहभागी भई भव्य रूपमा सम्पन्न भएको कार्यक्रमबारे मलाई थाहा छैन भन्ने गरेको भन्दै उनले राम्रो मुखले भन्दा नमानेपछि बाध्य भएर हात छोडेको बताए। उधारोमा कार्यक्रम चलाएपछि तिर्ने ठाउँमा तिर्न समयमै बिल पास हुनु पर्यो नि उनले भने। अध्यक्ष गुरुङ एमालेबाट निर्वाचित वडाध्यक्ष हुन्।
दर्शकवृन्द, तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला।
अर्को भिडियो लिएर म पुनः आउनेछु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। नमस्कार।